चाहिँ उहाँको यता किचन रुम रहेको छ। यता किचन उहाँ खाना नि खानु यही खानुहुन्छ। आउनु न बुवा प्लिज।
ल
यहाँ हेर्नु होला, यो चाहिँ उहाँको
अब त्यतादेखि खोल्नु नि, यता हेरौँ नि।
हजुर। तपाईँले चाहिँ यत्तिकै यहीँ माथि राख्नु भएको छ है, यो ढोकानी खोलेर हेऱ्यो भने देखिन्छ।
त्यहाँ मुना यसको उहाँ बाक्सा छ नि, बाक्सा छ,
ए बाक्सा छ।
बाक्साभित्र छ।
हो के को बाक्सा छ,
कहिलेकाहीँ यसो मेरो श्रीमती हो हेरौँ न भन्ने लाग्दैन?
हेर्ने यो यसो उठाउँ त, चारजना जान्छु उठाउनु,
ए ठिक छ, ल यो
ए लु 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 ल,
चारजना जान्छु,
नहेरौँ प्लिज है।
छोडिदिनुहोस्, नहेरौँ।
हजुर
अनि बा सपनामा आउनुहुन्छ कि आउनुहुन्न? आमा आउनुहुन्न?
आउँदैन, आउनु न।
तपाईँ त यहीँ रुङ्नु हुँदो रहेछ, आउँछ कि भनेर रुङ्नु भएको हो कि?
दिउँसो पनि सुत्छु, राति जहिले गऱ्यो भने थकाइ लाग्यो सुत्छु बस्छु,
ए यहीँ थकाइ मार्नुहुन्छ?
यहीँ सुत्नुहुन्छ अरे।
कुनै उ छैन।
त्यतिखेर आमा आउनुहुन्छ कि आउनुहुन्न मेरो बुढा भन्दै?
त्यसो गर्दैन। ओ अरू अरू अञ्चलको भनेको उहाँ लभनेस गर्ने त्यो फिल्मको चाहिँ आउँछ, मन आइहाल्छ। ए तास
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक नेपाल, निष्पक्ष जस्ताको त्यस्तै। म हुँ विक्रम लिम्बू। दर्शकवृन्द, आज भने हामी तपाईँलाई झापा जिल्लाको हल्दीबारी गाउँपालिका वडा नम्बर 5 मा लिएर आइपुगेका छौँ। यहाँ चाहिँ एउटा अचम्म लाग्दो घटना घटेको रहेछ। दर्शक, हुन त यो घटना अरूतिर पनि घटेको थियो, तर यो झापा जिल्लाको हल्दीबारीमा पहिलो पटक यस्तो घटना सार्वजनिक भएको छ। दर्शकवृन्द, आफू नमरिकन आफ्नो चिहान खन्ने घटनाहरू त छँदै थियो, तर आफ्नो श्रीमतीको नाममा आफूले आफ्नै घरमा चिहान खनेर राखेको र आफू पनि मर्दाखेरि यही घरमा बस्छु भनेर चिहान बनाएको घटना बिरलै मात्र पाइन्छ। र यहाँ यस्तै एउटा घटना घटेको छ। 87 वर्षीय बुबाले आफ्नो चिहान यसै घरमा आफै बस्ने घरमा बनाइसक्नु भएको रहेछ। दर्शकवृन्द, यो घटना अचम्म लाग्दछ। तपाईँलाई कस्तो लाग्छ? यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला, आफ्नो प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै लागौँ भिडियोतर्फ।
यहाँहरूलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, तर यो सत्य घटना हो। हल्दीबारी 5बाट जहाँ चाहिँ यहाँ फ्रेममा एकजना बुवा देखिरहनु भएको छ, उहाँ विगत केही वर्षदेखि आफ्नै श्रीमतीको च्यानमाथि निरन्तर सुतिराख्नु भएको छ। त्यसो त उहाँ श्रीमतीको च्यानमा मात्रै सुत्नु भएको छैन, उहाँले आफू जीवित हुँदै गर्दाखेरि आफ्नो लागि पनि उहाँले चिहान बनाउनु भएको छ। यहाँ ब्याकग्राउन्ड देखिरहनु भएको छ, यो उहाँको श्रीमतीको चिहान हो र उहाँको घर हो। दैनिक रूपमा उहाँ श्रीमतीको च्यानमाथि सुत्नुहुन्छ र आफ्नो लागि पनि उहाँले चिहान बनाइसक्नु भएको छ मृत्यु हुनुभन्दा अगावै। र यहाँ देखाउँछौँ हामी, बुवाले देखाउनुहुन्छ यहाँ भित्रको दृश्य कस्तो छ। फलोअप भिडियो निरन्तर हेर्नुहोला। आउनुहोस् त बुवा, देखाइदिनुहोस् त। आउनु त बुवा, आउनु त भित्र। भित्र सर त्यो थोरै छोडिदिनु त यो तार। यहाँ हेर्नुहोला, यो उहाँको घर रहेको छ र यहीँभित्र चाहिँ उहाँको श्रीमतीको चिहान छ होइन।
ए उता
यो यहाँहरूलाई अनौठो लाग्न सक्ला, यो हजुर खोलिदिनुहोस् न।
देखाइदिनु न भयो, हेरौँ न एकचोटि।
हेर्ने
हेर्ने नि, देखाइदिनु पर्यो नि त।
अब हजुरले देखाइदिनु पऱ्यो के के छ, कसो छ, तपाईँ कहाँ सुत्नुहुन्छ, कहिले बनाउनु भयो होइन।
अब
यो अलिकति अनौठो पनि छ नि त, त्यो भएको कारणले गर्दा यहाँले जानकारी दिनु होला है यहाँले हो।
यो भर्खर 3 वर्ष हुँदैछ मैले। अनि यही हेर्नकै लागि आउनु भएको?
अनि यो अलिक अचम्म लाग्दो पनि छ नि त होइन, मान्छेलाई फरक लाग्न सक्ला होइन।
ए
यो यसलाई चाहिँ नकारात्मक नलिनु होला है, यो यथार्थ घटना हो। जुन चाहिँ यो उहाँ क्रिस्चियन समुदायको हुनुहुन्छ, म सबै धर्मलाई सम्मान गर्छु।
लो
यहाँ हेर्नु होला, यो चाहिँ हजुरको वाइफको नि, हजुर चाहिँ यहाँ माथि सुत्नुहुन्छ।
मेरो के कौस, मेरो धानको त यो बराबर उँधो त्यहाँ उयो छ, मुना छ,
हजुर
के छ बा यहाँ तल?
यो मुना छ।
हजुर।
त्यहाँदेखि यो माथिबाट यो बनाएर कलपट बनाएर त्यहाँ यहाँ बक्सा राख्छु मैले, भित्र बक्सा छ, सबै जस्तो मुर्दा राख्ने बक्सा जस्तो त्यस्तै बक्सा बनाएर राख्छु यहाँ।
ए यहाँ बक्सा छ है। हजुर
अनि यो ढकनी माथि ढकन आउने ढकनी बनाएको यहाँ। अब बक्सा माथि राखेर अन्त ढकनी चाहिँ यहाँ लायो, लाउँदाखेरि केही हुँदैन होला, गन्ध पनि हुँदैन होला भने गन्ध हुन्छ भने त्यहाँ यसो दबाई लाउने कुरा पनि गर्नु पऱ्यो नि, गन्ध हुँदैन पनि।
ए तपाईँले चाहिँ यत्तिकै यहीँ माथि राख्नु भएको छ है, यो ढोकानी खोलेर हेऱ्यो भने देखिन्छ।
त्यहाँ मुना यसको उहाँ बाक्सा छ नि, बाक्सा छ,
ए बाक्सा छ।
बाक्साभित्र छ।
हो के को बाक्सा छ,
कहिलेकाहीँ यसो मेरो श्रीमती हो हेरौँ न भन्ने लाग्दैन?
हेर्ने यो यसो उठाउँ त, श्रीमती जाँदा ऊ त हेर्दैन त, मेरो बाक्सा मात्रै हेर्नु पाएछ, ऊ त होइन, उहाँ त तल भयो, यहाँ मुना छ।
ए हुन्छ हुन्छ हुन्छ, ठिक छ। यो हजुर चाहिँ यहाँ कहिलेकाहीँ यहाँ आराम गर्नुहुन्छ, यहाँ सुत्नुहुन्छ है?
ए म त सुत्नु सुत्नु घाम लाग्दा गेर्दा बस्नुपर्दा खाना सुत्छु यहाँ।
ए ठिक छ, यसलाई निकाल्नु सकिन्छ थोरै, अब यो अन्यथा नलिनु होला होइन।
गर्मी भयो भने अब के गर्नु भने फ्यान लगाएर सुत्छु बस्छु।
फ्यान पनि चलाउनुहुन्छ? ए
ए यहाँ फ्यान पनि चलाउनुहुन्छ है, गर्मी भयो होला मेरो।
यो त भारी होला, होस् नउठाऊँ ल, नउठाऊँ ल, यो भारी छ होला।
ए चारजना जान्छु उठाउनु,
ए ठिक छ ल,
ए लु लु लु, ल छोडिदिनु होस्,
चारजना जान्छु।
यो नहेरौँ प्लिज है।
नहेरौँ।
हजुर
अनि बा सपनामा आउनुहुन्छ कि आउनुहुन्न? आमा आउनुहुन्न?
आउँदैन, आउनु न।
तपाईँ त यहीँ रुङ्नु हुँदो रहेछ, आउँछ कि भनेर रुङ्नु भएको हो कि?
दिउँसो पनि सुत्छु, राति कहिले गल्यो भने थकाइ लाग्यो सुत्छु बस्छु।
ए यहीँ थकाइ मान्नुहुन्छ?
यहीँ सुत्नुहुन्छ अरे।
कुनै उ छैन।
त्यतिखेर आमा आउनुहुन्छ कि आउनुहुन्न मेरो बुढा भन्दै?
त्यसो गर्दैन। ओ अरू अरू अञ्चलको भनेकोमा लभलेस गर्ने त्यो फिल्मको चाहिँ आउँछ, मन आइरहेको छ, ए तास खेलेर यहाँ आइरहेको हुन्छ है। तर यो त छैन, त्यो हाम्रो पवित्र आत्माको शक्तिमा हामी हिँड्दछौँ, तर त्यो गर्दैनौँ।
ए ए
ए
जुन अब मरेर भेट्ने दिन चाहिँ अब उहाँ भेट्नुपर्छ, एक दिन सबै भेट्नुहुन्छ। मरेको लासले उहाँ एक दिन चाहिँ सबै मरेको जिउँदो भेट्नुपर्छ माथि।
ए जस्तो तपाईँलाई होइन कहिलेकाहीँ यसो श्रीमतीको याद आउँदा होइन कहिलेकाहीँ हेरौँ कि क्या हो भन्ने लाग्दैन यो खोलेर चाहिँ? यो कहिलेकाहीँ श्रीमतीको याद आउँदाखेरि यो हेर्नु पर्यो, अब हेरौँ कि क्या हो खोलेर भन्ने लाग्दैन तपाईँलाई यहाँभित्र क्या खोलेर?
लाग्दैन। अरू बनाएकै राखेको, बनाइराखेको छु, किन लाग्दैन?
ए
यो त बकसै छ, यहाँनिर बनाइराखेको छ आफैले।
ए
बा
बुवा, कति वर्ष भयो आमा बित्नु भएको चाहिँ? कति वर्ष भयो?
अहिले भयो होला 70 69
70 सालमा बित्नु भएको
59 सालमा भएको,
59 साल?
कति सालमा?
59 सालको मरण हो।
ए 59 सालको मरण।
ए 20 वर्ष हुन लागेछ त।
भनेपछि लगभग 20 वर्ष हुन लागेछ है।
अहिले घर बनाएको 3 वर्ष बनाएको।
हजुर हजुर।
ए पहिले आमालाई यहीँ राख्नु भएको थियो?
पहिलेको कब्रिस्तान यहाँ थियो, त्यो पुरानो भइसकेको थियो। अनि त्यसमा गरेर बनाएको, त्यो माथि घर बनाएको।
पुरानो भइसक्यो, तपाईँले यादको लागि घर बनाइदिनु भयो। ए
ए 3 वर्ष भयो नि अहिले।
यो घर बनाएको 3 वर्ष हुँदैछ।
अचम्म नि।
जस्तो आफ्नो लागि चाहिँ पल्लो कोठामा बनाउनु भएको छ कि कहाँ बनाउनु भएको छ आफ्नो लागि चाहिँ?
ए यही हो,
तपाईँले आफ्नो लागि पनि बनाइसक्नु भएको छ कि छैन?
यही हो त
ए यही हो,
ए यही हो।
यही हो।
ए यही सुत्नुहुन्छ तपाईँ? ए मतलब तपाईँ जीवित हुँदा पनि यही सुत्नुहुन्छ भनेपछि आफ्नै लासमाथि म सुतिरहेको छु भन्दा फरक परेन होइन?
बुझ्नु त तल छ त।
पछि त हामी त होइन ऊ के पो ऊ छैन होइन, सधैँभरि अजम्बरी त होइन, पछि हामी एक दिन न एक दिन त हामी प्राकृतिकको नियमै हो यो त होइन।
छैन छैन।
भनेपछि यो म आफ्नै लासमाथि सुतिरहेको छु भन्दा फरक परेन, श्रीमतीको लासमाथि आफ्नै लासमाथि है, खुसी लाग्छ।
ए हामी खुसी लाग्छ अब कहिले बिदा हुन्छ भनेर, गाडीको टिकट काटेर गाडी कहिले हिँड्छ भनेर यसो मात्रै अब कतिवटा छ, म त ठिकै छु, अब कहाँ लान्छ भनेर छैन, यहीँ हो मेरो ठेगान छ। अब बिस्तारै बिस्तारै चिरो छ।
यहाँ फ्यान पनि देखाइदिनु होला क्यामेराम्यान सरले, उहाँको फ्यान पनि राखिदिनु भएको छ उहाँले कहिले।
अहिले त बन्द छ, अहिले बत्ती बन्द छ
अनि बा यहाँ चाहिँ घर किन बनाउनु भएको यो चिहान घारीमा?
घर।
चिहान घारीमा घर चाहिँ किन बनाउनु भएको?
अनि यो सबै एउटै होस् भनेर नि, घर पनि यहाँ सबै भयो, ऊ पनि भयो, कब्रिस्तान भयो, यो कोठा कब्रिस्तान भयो, उतापट्टि घर भयो। त्यो पछि पछि फेरि त्यो पनि आँटेर अर्को पनि बस्नु भयो भने अब बेच्ने त्यो त बेच्ने फेरि बेच्ने पऱ्यो।
ए
बा तपाईँ त अहिलेको जमानाको त सुल्तान हुनुभयो त। अनि उता इन्डियामा ताजमहल बनायो, तपाईँले यहाँ घर बनाइदिनु भएछ श्रीमतीको नाममा।
श्रीमतीको नाममा सबैको नाममा होइन, उसको नाममा होइन, सबैको नाममा, सबैको सबै छोरी छोरी नाति नाति सबैको नाममा।
ए सबैको नाममा? कसको? सबै परिवारको नाममा बनाइदिएको?
सबैको बनाइदिएको होइन, बनाएको हामी सबैको लागि बनाएको, बनाइदिएको चाहिँ होइन, हामीले सबैको लागि, मेरो लागि, सबैको लागि भनेर जो यहाँ मन परेर आउने बस्ने हाम्रो केटाकेटी छोराछोरी चाहिँ लाने।
ए सबैको लागि बनाएको? आउँछन् त केटाकेटीहरू? केटाकेटीहरू आउँछन् त, डराउँदैनन्?
डरायो मन पर्दैन भने उनीहरूको खुसी हो, अनि मनपर्छ भने आउँछ बस्छ, पैसा तिर बनाएको छ यहाँ 1.5 लाख रुपियाँ बनाएको यो।
ए ए
त्यही त बाजेले आफ्नै घरमा चिहान बनाउनु भयो, बोजूको लागि पनि यहीँ राख्नु भएको रहेछ, बाजेले पनि यहीँ राख्नु बनाउनु भयो। हामीलाई त डर लाग्छ भनेर केटाकेटी डराउँदैन?
नभने हाम्रो छैन, हाम्रो फिक्री छैन, आएन भने हाम्रो फेरि पैसा दिएर सबैको लागि बनाएको, छोरा छोरी नाति नाति सबैको लागि बनाएको, रुपियाँ पैसा परेको छ। यो जग्गा यहाँ निस्केर जा भनेर म त हटाउने छैन यहाँ, ऊ जग्गाबाट म त हटाउनु सक्छ, जो गर्न सक्छ, यहाँ त गर्दैन। यो मालपोत तिरेर बनाएको छ यो, हामी त्यो गर्दा यो आफ्नो जग्गाभित्र बनाएको,
ए त्यो तपाईँको आफ्नो घर भयो नि त होइन?
घर आफ्नो जग्गा आफ्नो घर आफ्नो त्यहाँ यहीँ नै। अनि मेरो छोराछोरी नाति नाति मन पर्दैन भने उनीहरू कर लाइँदैन त, न मन पर्दैन कर मन पर्छ।
अनि बुढेसकालमा त के नाता नातिना छोरा बुहारीहरूसँग पो बस्नुपर्छ त, कहाँ एक्लै आएर यहाँ बस्नु भएको त अनि?
अनि मेरो घर जग्गा यहीँ छ, म कहाँ जान्छु? उनीहरू त परदेश गयो त कहाँ बलियो थियो, म कहाँ बस्न सक्छ, यही बस्यो, यही खायो गर्नु सक्छ, जग्गा छैन, मरिहाल्यो, यसो भइसकेको छ।
अनि छोराछोरी त उनीहरू गरी खान्छ, बुवा गर्छ, म पनि बोल्दैछु गर्नु।
कति वर्ष पुग्नुभयो बुवा? कति वर्ष पुग्नुभयो?
87 वर्ष लाग्यो, 87
87 वर्ष पुग्नुभयो है? 87।
ए
ए जस्तो त्यसो त अब म यो सबै धर्मलाई सम्मान गर्छु है बुवा, म सबै धर्मलाई सम्मान गर्छु, एक सम्मान हो होइन।
87।
तर यो तपाईँहरू क्रिस्चियन समुदायमा चाहिँ अथवा यो धर्ममा चाहिँ यो किन यसरी गरिँदो रहेछ, यसको विशेषता के हो, थोरै भनिदिनुहोस् त बुवा।
यो मैले के बनाएको भनेर भन्नु आउनुभएको तपाईँले।
हजुर।
यो हाम्रो ख्रिस्टियन नातामा अगाडि अगाडि पनि त्यसै गरे होला कोही भनेर एउटा उहिले इतिहासको चाहिँ माया गरेर अब्राहमले त बाहिर देशमा गएको थियो अरे। त्यो बाहिर देशमा जाँदाखेरि अनि बुढी मऱ्यो, बुढीको नाउँ सारा, सारा मऱ्यो, होइन मेरो बुढी मऱ्यो, म के गर्ने भनेर भन्दाखेरि अब बाहिर देश अर्काको जग्गामा माग है यो खेत जग्गा यो तिम्रो ल यहाँ बना अनि म किन्नु दिएँ, किन्दिनँ, किन्नु दिनँ त्यसै भयो। म किनेर भएर किन्नु मागेर किनेर त्यो मकेला ओह्रालो छ, ओह्रालोमा त्यो उसलाई राखेर त्यो ओभानो छ, त्यहाँ ओभानोमा बसिन्छ। त्यो मुर्दा त फेरि पछि उठेर जान्छ नि माथि, यदि बसिरहनु जान्छ, एक दिन आउनुहुन्छ फेरि उहाँ आउनुहुन्छ, उहाँ आउनुहुँदाखेरि तयार भएर सबै त्यो छिची
ए माथि गइन्छ भनेर। ए ए यसरी राखेपछि पतन भएर जाँदैन भन्ने कुरा है।
सब छिची बेला जस्तो सबै उठेर जाने, मरेको पनि उठेर जाने, जिउँदो पनि गाडी चलाउने पनि गाडी चलाएको उठेर जाने, रेलमा सब जान्छ ड्राइभरहरू सबै।
ए ए
त्यो अगमनको जुन विश्वासी जति चाहिँ विश्वासी जति
ए जस्तो हजुरको श्रीमती वाइफले, आमाले है, मृत्यु हुनुभन्दा, उहाँ मृत्यु हुनुभन्दा अगाडि अथवा स्वर्गवास हुनुभन्दा अगाडि मलाई यसरी राख्नु है भनेर भन्नुभएको थियो।
थिएन थिएन। मैले पो भने मलाई यहाँ राख्नु है, मलाई यहाँ राख्नु भयो, म बिमार थिएँ, ऊ बिमार थियो, अब मलाई यहाँ राख्नु है भने मैले रोजी यहाँ राख्यो त नराम्रो मलाई राख्नु, तिमीहरू भोलि वर्ष यी वर्ष भनेर भन्दाखेरि म भन्दा म चाहिँ बिमार थिएँ, ऊ जाति मान्छे बिमार जाति भएर ए मरेर गयो, म चाहिँ उसलाई यहाँ राखेँ।
तपाईँको मनदेखि नै यो कुरा चाहिँ आयो, मेरो श्रीमतीलाई म राख्छु भन्ने भयो है। हजुर
अनि राखेको पछाडि यहाँ कोही केही पनि बच्चा केही बनाएको थिएन, त्यसै थियो जग्गा जस्तो थियो। आउँदा आउँदा यहाँ जग्गा बेच्नु पऱ्यो, अरू जग्गा बेच्नु पऱ्यो, अब कहाँ राख्ने भनेर सोच्थेँ। सुतेर सोचेँ अब घर पनि यहीँ बनाउने, यो गौशाला एक कोठा बनाउने, एक कोठा घर।
हजुर।
यो म मरेर मान्दैन मान्दैन भने यो कोठा त अरू कोठा काम लाग्छ, यो कोठा पाउँछ। यहाँ हाम्रो लागि मेरो लागि त यहाँ सबै कुरो राखेको कुरो ठिकै छ, अरू मन पर्यो भएको आफू बस्दा भयो, अरू भयो।
ए कहिलेकाहीँ यसो आराम गर्न नि भयो आएर होइन, यहाँ हेर्नु होला है,
यहाँ कोही पाहुनाहरू कोही आएर बस्यो भने साह्रै जानु भाव गर्नु आएर बस्यो भन्दा पनि ऊ खास मरेको बस्छ, नपऱ्यो बस्ने, बत्ती बालिदिइरहेको छ, बत्ती बालिदेऊ न, उता फेरि लगाइदेऊ न,
यहाँ फ्यान पनि राखिदिएकै छ होइन। ल उठ्नु बुवा उठ्नु।
भयो भयो होइन, त्यो देखाउनु भयो।
ठिक छ। अब यो हामीले यहाँको भित्रको दृश्य हेऱ्यौँ, जुन चाहिँ उहाँको लागि पनि यही चिहान हो, उहाँको श्रीमतीको पनि यही चिहान हो र उहाँ कहिलेकाहीँ आएर यहाँ सुत्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। यो यथार्थ कुरा हो, सत्य घटना हो। हल्दीबारी 5बाट यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र बाँकी अब बाहिर उहाँको उता रुमतिर लान्छौँ, उहाँ चाहिँ किचनतिर रुमतिर यहाँहरूलाई देखाउँछौँ। आउनु त बुवा, बिस्तारै आउनु त। ठिक छ, यहाँबाट चाबी एकछिनमा लाउँदा हुन्छ।
अब खोल्यो होइन, सक्यो काम,
हजुर अब एकछिन यहाँबाट फोटो पनि खिच्नुपर्छ।
अब के खोल्ने
हजुर हजुर, अहिले यता देखाउनु न, आउनु
बाको अर्को कोठा देखाउनु त।
भन्नु भनौँ।
यता चाहिँ
होइन एकछिन न, उता जाउँ
ए
अहिले यत्तिकै छोडिदिनु न, आउनु यता ल प्लिज।
न, तपाईँको अर्को कोठा हेरौँ, अर्को कोठा हेरौँ ल।
यो चाहिँ उहाँको यता किचन रुम रहेको छ। यता किचन उहाँ खाना नि खानु यही खानुहुन्छ। आउनु न बुवा प्लिज।
ल,
यहाँ हेर्नु होला, यो चाहिँ उहाँको
अब त्यताले खोल्नु नि, यता हेरौँ नि, अनि उता
हजुर हजुर आउनु न, हजुर हजुर, यो चाहिँ उहाँको किचन हो र उहाँको सुत्ने कोठा पनि यही नै हो होइन। उहाँ यहाँ पनि सुत्नुहुन्छ। भित्र जाउँ बुवा, अनुमति छ।
बुवा सुत्ने कोठा
ल,
उहाँ चाहिँ यहाँ सुत्नुहुन्छ।
यहाँ मेरो कोठा।
उहाँको स्थायी बसोबास चाहिँ यहाँ हो होइन। त्यहाँ चाहिँ कहिलेकाहीँ गएर श्रीमतीसँग यादमा अथवा चाहिँ कहिलेकाहीँ यसो
याद आउँदा
फेरि आयो आयो है, लाइन आयो, लाइन छ छैन
आराम गर्न जानुहुन्छ। मनको सन्तोष पनि हो होइन।
छैन
फ्यान पर्दैन बुवा,
छैन,
छैन छैन, लाइन लाइटको लागि होला, केही छैन।
फ्यान पर्दैन, लाइन छैन रहेछ। ए
अब
बुवा अनि खाना आफै पकाएर खानुहुन्छ?
हजुर चाहिँ यहाँ
आफै भयो।
आफै पकाउँछ।
आफै पकाएर खानु।
यहाँ हेर्नु होला, यो उहाँको रुम हो अनि यहाँ बस्नुहुन्छ। उहाँको यो धेरै पुराना पुराना चाहिँ सामग्रीहरू पनि यहाँ देखिरहेका छौँ हामीले होइन। तपाईँ चाहिँ यहाँ बस्नुहुन्छ है बुवा, त्यहाँ चाहिँ आराम गर्न कहिलेकाहीँ वाइफको याद आउँदाखेरि, आमाको याद आउँदाखेरि जानुहुन्छ है। ठिक छ।
अब तपाईँलाई धेरैजनाले हेर्नुहुन्छ, कतिले नराम्रो पनि भन्नुहुन्छ होला, तर नराम्रो कमेन्ट नगरिदिनु होला। यो यथार्थ हो, जुन कुरा उहाँहरूले गर्नुभएछ, उहाँको कामलाई सम्मान गर्छु म, होइन?
नराम्रो
सबै धर्म एउटै हो, धर्मलाई कुनै पनि।
त एक्लो भएपछि, गरिब भएपछि, बुढो भएपछि नराम्रो भनिहाल्छ, नराम्रो राम्रो भन्दैन।
हजुर।
बलियो हुँदा, धेरै सम्पत्ति खेलाउँदाखेरि पनि राम्रो हुन्छ। राम्रो यसो एक्लै बस्छ।
ए
अब उसले गोमा ए बौला छ यो गोमा बौला भन्थ्यो नि पूजा गर्दाखेरि, सोचेर राखेको पूजा त्यस्तो अब भन्छ त भन्छ।
ए हजुर हजुर। जस्तो अब हजुरले यो कार्य गरिरहँदाखेरि कतिले एप्रिसिएट गर्नुहुन्छ होइन, सम्मान गर्नुहुन्छ, तर अब यहाँ ठुलो गाउँ बस्ती छ कि तपाईँले यो गर्दै गर्दाखेरि कतिको पोजिटिभ हुनुहुन्छ, कतिको सकारात्मक हुनुहुन्छ यहाँनिर चाहिँ तपाईँको यो कार्य देखेर अथवा तपाईँले गरेको यो कामलाई देखेर चाहिँ कतिको प्रोत्साहन गर्नुहुन्छ कि अथवा चाहिँ यो के गरे भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँलाई भन्नुहोस् त।
अब त्यो त अब गर्छ गर्दैन। अहिलेसम्म चाहिँ मैले बोलेको कुरो कुनैले कान थाप्दैन। कोही म यो परमेश्वरको वचन देखाउँछु, यो वचन छ, यो हेर्नु पाउँदैन।
ए हो।
यहाँनिर के छ भने म देखाउँछु। हाम्रो भूत हामीलाई तर्साउने भनेर भन्नुभएको कुरोहरू चाहिँ यहाँ छ।
ए
यसरी हेर्नुपर्छ।
बालाई भूत प्रेतदेखि डर लाग्दैन रहेछ भनेपछि सोध्नु त।
बुवालाई यस्तो भूत प्रेतदेखि केहीदेखि डर लाग्दैन है?
भूत भनेको कुरो हाम्रो आत्मा पनि छ नि त, हाम्रो आत्मा हटाउनुपर्छ।
भूतै भूतै हुँदैन भन्ने त छ नि त होइन?
भूत त छ, सबैको छ, भूत हटाउनुपर्छ।
ए भूत चाहिँ छ। ए भूत चाहिँ आफ्नो मनमा छ है?
भूत चाहिँ सबै छ है, भूत छ सबै, यीहरू भूत, यीहरू भूतहरू यी।
ए
ए जेठीबुढीको आँखा फुटाइदिन्छु भनेर जेठीबुढी त यही हो नि, यो जेठीबुढी यीहरू हेर्दा यो जेठीबुढी त यहाँ छ, यसको निकालेर जाँदाखेरि यी यो भूतको महाराजा यो यस ल हट कि हट भनेपछि हट्नुपर्छ।
ए हजुर हजुर, ल ठिक छ यो। ए
अनि हामी भूतले केही गर्दैन।
ठिक छ बुवा, तपाईँसँग धेरै राम्रो कुराकानी भयो, एकदमै म तपाईँसँग सकारात्मक छु होइन, तपाईँलाई म सपोर्ट गर्छु।
ल
जुन कार्य गर्नुभएको छ आफ्नो परिवारको लागि, आफ्नो वाइफको लागि गर्नुभएको छ, म तपाईँलाई सम्मान गर्छु है। हामीले यो सत्य घटना झापाको हल्दीबारी 5बाट लिएर आएका छौँ। तपाईँले पक्कै पनि यसलाई नकारात्मक रूपले हेर्नुहुन्न भन्ने मैले आशा र अपेक्षा गरेको छु। यो सत्य घटना हो, उहाँहरूले गरेको कार्य हो र यहाँलाई देखाएको मात्रै हो, यस्तो पनि हुँदो रहेछ है नेपालमा भनेर यहाँलाई देखाएको हो। हलिउड बलिउडतिर देखाउने कुरा आज नेपालमा चाहिँ यहाँले हेर्न पाउनु भएको छ, यहाँहरूले अनुभव गर्न पाउनु भएको छ भिडियो मार्फत होइन। यहाँलाई लागेको जिज्ञासा प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको यस बसाइबाट म कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। साथै अन्त्यमा केही भन्न मन लागेको छ बुवा तपाईँलाई? धेरैजनाले हेरिरहनु भएको छ, तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ, केही भन्नु मन लागेको छ तपाईँलाई अन्त्यमा?
हजुर। मलाई त भन्नु त अब तपाईँहरू आउनुभयो, के आयो, कसो आयो, के मन परेर आयो कि मन नपरेर आयो कि के भएर आयो कि मलाई त्यति ऊ छैन, के भएर आयो आयो, के भएर राम्रो खालको आयो नराम्रो लिएर आयो छैन।
हजुर हजुरको कामलाई म सम्मान गर्छु। हजुर।
पहिले पोहोर पनि आएको थियो, आउने म तिम्रो घरमा यहाँनिर यसो बनाएको छ अरे भनेर यसरी खेरी खेरी सोध्यो।
ए ए ए
अन्त बा के गर्छ कि भनेर डर पनि भयो।
ए
अनि यहाँ मेरो झिलो भने के गर्ने, त्यो अब यहाँ फिल्म पो बनाउने भनेर भन्छु। अहिलेसम्म त यसमा के चाहिँ लगाएको छ यहाँ उसको हेर्नुमा, तपाईँ हेर्नुमा यसमा फोटो खिच्नु त त्यहाँको।
ए ए ल हस् ठिक छ, त्यो हामी हेर्छौँ प्लिज, ठिक छ। हजुर हजुर, हुन्छ हुन्छ, हामी त्यो देखाउँछौँ यहाँलाई स्क्रिनमा। र यति भन्दै आजको यस विषयबाट हामी दुवैजना नाति र हजुरबा बिदा हुन्छौँ है। बाई बाई गरिदिनु त, बाई बाई गरिदिनु न, हामी गयौँ भनिदिनु न।
Bye bye bye.
ल।
दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको हल्दीबारी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र तपाईँ दृश्यमा पछाडि देखिरहनु भएको छ, एउटा सानो घर देख्नुभएको छ। उक्त घरमा एकजना वृद्ध बुवा आफ्नै मृत श्रीमतीको चिहान त्यही घरमा निर्माण गरेर र आफ्नो पनि चिहान त्यही घरमा निर्माण गरेर अहिले त्यही घरमा हुनुहुन्छ भन्ने कुरा हामीलाई यहाँ जानकारी प्राप्त भएको छ। साथै अहिले हामी उक्त स्थानमा आइपुगेका छौँ र हामी स्थानीयवासीसँग केही कुराकानी गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई।
नमस्ते। नमस्कार।
यो हामीले अहिले अब यस्तो एउटा घटना यहाँ देख्यौँ होइन, सुन्यौँ, के हो खास वास्तविकता भनिदिनुहोस् न।
खास वास्तविकता त काकाले त्यही श्रीमतीको चिहानभित्रै घर बनाउनु भएको त्यही हो।
काका कति वर्षको हुनुहुन्छ?
काका कति भयो?
कति वर्ष हुनुभयो?
87।
ए उहाँको छोराछोरीहरू हुनुहुन्न?
छोराछोरी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँको छोराछोरी?
छोरा काठमाडौँमा हुनुहुन्छ, छोरीहरू पाहाडतिर त्यस्तै कता कता हुनुहुन्छ। राम्रो
अनि आफ्नै घरमा चाहिँ किन चिहान बनाएको अरे? यसो तपाईँहरूले छरछिमेक भएको नाताले सोध्नु भएन?
सोधेको हामीले अब के अरे हाम्रो क्रिस्चियन धर्मले यही जनाउँछ, म यही गर्छु भनेर काकाले त्यसै भन्नुभएको।
ए क्रिस्चियन धर्ममा चाहिँ घरभित्रै यो चिहान बनाउने नियम छ अरे?
हजुर, त्यसै भन्नुहुन्छ। अब म यही बुढीकै च्यानमाथि नै घर बनाउँछु, त्यहीँ बस्छु भनेर गर्नुभएको हो।
यता वरपर चाहिँ च्यानघारी कहाँनिर छ?
यहाँ आउँदै छैन, यहाँ जङ्गलमा मात्रै छ।
यहाँको लासहरू लानु पर्यो भने जङ्गलमा त होला नि त च्यानघारी होइन?
जङ्गल हजुर छ।
जङ्गल कति नजिक छ यहाँ?
जङ्गल यहाँदेखि 15 मिनट जस्तो लाग्छ जान, 10-15 मिनट।
ए जस्तो यहाँ एकै घर मात्र हो र क्रिस्चियन कि अरू पनि हुनुहुन्छ?
हुनुहुन्छ?
अरूले पनि घरभित्रै गर्नुभएको छ?
छैन।
अनि नियम त अरूले त गरेको छैन, उहाँले चाहिँ गर्नुभएको रहेछ, किन र त?
अब त्यो चाहिँ काकालाई नै सोध्नुपर्छ।
हो?
त्यो अब बुढाबुढीको आफ्नो आफ्नो उयो होला, मन होला, अब त्यो चाहिँ हामीलाई थाहा भएन। काकाले त्यसै यहीँ बस्छु यहीँ बनाउँछु भन्नुभयो, त्यही मात्रै हो।
के छ तपाईँहरूलाई गाउँमा यस्तो अप्ठ्यारोहरू लागेको छ कि छैन? यो पहिलोपटक घटना होला यहाँ होइन?
हजुर, अहिलेसम्म त हामीलाई अब त्यस्तो अप्ठ्यारो केही छैन,
बाहिरतिर देख्नु भएको थियो यस्तो घटना कहिले भएको?
छैन देखेको।
बहिनीले देख्नु भएको थियो पहिले?
छैन देखेको। मैले त खास गरेर कहिले घरभित्र च्यान बनाएकै देखेको थिएन, यहीँ देखेको।
हो र? ए आफ्नै गाउँमा यस्तो घटना घटिराख्दा कस्तो लागिरहेछ तपाईँहरूलाई?
हजुर, अचम्म लाग्यो नि अब पहिलोपल्ट सुन्दा त, देख्दा त होइन।
अचम्मै लाग्छ नि अब।
2-3 वर्ष त भयो यो घर बनाउनु भएको।
तर अब हामी त 2-3 वर्ष भइसक्यो, अब त वास्ता लाग्दैन अब।
पहिला त यहाँ थियो
ए यो च्यानै बनाएको 2-3 वर्ष भइसक्यो?
होइन, यो घर बनाउनु भएको चाहिँ यो च्यानमा घर।
ए घर चाहिँ बनाउनु?
हजुर
च्यान त पहिल्यै थियो यहाँनिर होइन, अनि घर चाहिँ उहाँ थियो। अहिले खास गरेर यहाँ 2-3 वर्ष, 3 वर्ष जति भयो होला यो घर चाहिँ यहाँ बनाउनु भएको।
जस्तो उहाँ जो बुवा हुनुहुन्छ उहाँ चाहिँ यहीँ सुत्नुहुन्छ, यहीँ बस्नुहुन्छ।
उयो पल्लो कोठा बुवा सुत्ने, पल्लो कोठा चाहिँ यहाँ चेनहरू।
जस्तो उहाँले आफ्नो लागि पनि च्यान बनाइसक्नु भएको छ है, श्रीमतीको च्यानमाथि अहिले दैनिक रूपमा सुत्नुहुन्छ भन्दा फरक परेन अहिले चाहिँ जीवित हुँदाखेरि उहाँ चाहिँ होइन, किनभने उहाँको च्यान त यहीँ छ नि त उहाँको वाइफको होइन।
हजुर छ। हजुर छ,
तपाईँहरूले यस्तो घटनाहरू कहीँ कतै सुन्नुभएको थियो?
छैन सुनेको हामीले।
पहिलोपटक हो है।
हजुर,
ए जस्तो कस्तो लाग्छ अब यो चाहिँ देखिरहँदाखेरि अचम्म पनि लाग्छ होला होइन? यहाँका छिमेकीहरू के भन्नुहुन्छ, बाहिरबाट आउने पनि हेर्न आउनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले? तपाईँहरूले कति केसम्म बुझ्नु भएको छ?
अब के भन्नु र, अब हजुरबाकै त्यस्तै, अब उसलाई त्यही बस्न मन छ। अब छोराहरूले नै केही भन्नु न, हामीले त अब के भन्नु र। अब उहाँको छोराछोरीहरूले नै केही भन्नुभएको छैन।
साँझ चाहिँ उहाँ एक्लै सुत्नुहुन्छ यहाँ?
एक्लै सुत्नुहुन्छ,
खाना बस्नलाई चाहिँ उहाँ
खाना आफै बनाउनुहुन्छ, आफै खानुहुन्छ।
यहीँ एक्लै हुनुहुन्छ?
हजुर एक्लै।
उहाँको छोराछोरी
छोरा काठमाडौँमा हुनुहुन्छ, छोरी पहाडमा, छोरा नाति आइरहन्छ नि।
छोरीहरू चाहिँ यहाँ
आउनुहुन्छ, यहीँ बस्नुहुन्छ।
राति यहीँ बस्नुहुन्छ र नातिहरू पनि है?
हजुर, यहीँ बस्नुहुन्छ।
तपाईँहरू राति यहाँ आउनुहुन्छ कि हुन्न?
राति त अब त्यस्तै काकालाई साह्रो गाह्रो भयो भने केही भयो र बोलाउनु भयो भने आइहाल्छौँ, नत्र भने काम पर्दा आयो।
आउनुहुन्छ। त्यतिखेर अब जुन घरभित्रै अब च्यान छ भन्दाखेरि तपाईँलाई यहाँ राति आउँदा डर लाग्छ लाग्दैन?
राति अब एक्लै दोक्लै त आइँदैन नि, 2-3 जना साथीहरू भएर आयो नि लाग्छ।
डर चाहिँ लाग्छ है?
तर अहिलेसम्म यहाँ घर बनाइकन राति आउनु परेको छैन हामीले। अब काकालाई केही साह्रो भएर पर्दा मात्रै बोलाउनुहुन्छ अनि आयो।
भनेपछि तपाईँहरू अहिले यहाँनिर च्यान बनाएपछि यो गाउँलाई चाहिँ एउटा अचम्मित पनि भइरहेछ तपाईँहरूलाई है?
हजुर, अचम्मै भएको छ नि,
एउटा कुरो नि, जङ्गलमा च्यानघारी हुँदा मान्छेहरू जाँदैन, यहाँ घरमा च्यानघारी हुँदा चाहिँ कस्तो हुँदैछ क्या? गाउँमा कस्तो फिल हुँदैछ अब हिँड्दा ओर्दा त्यस्तो केही हुन्छ कि हुँदैन?
केही भएको छैन त्यस्तो, केही मान्छे बसे जस्तै नै भइरहेको छ, अब केही छैन क्या त्यस्तो।
मान्छे त डराउँछ नि त च्यानघारी जानु त होइन?
मलाई चाहिँ डर लाग्दैन।
त्यो धेरै वर्ष भएर डरै भएको छैन क्या। अब उही काका नै मरेर अब काका नै बसेपछि चाहिँ डर होला होइन।
त्यही हो, डर नै हुँदो रहेछ।
अब त्यो पहिला हामीले देखिनौँ, नदेखेपछि अहिले डर हुँदैन अब।
ए हस्।